एक्सपर्टहरूसँग पनि, डक्टरहरूसँग जसले चाहिँ यो फरेन्सिक सेक्टरमा काम गर्नुभएको छ, इन्भेस्टिगेटरहरूसँग अनि फर्मर पुलिस अफिसरहरूसँग होइन, स्पेसली यो ममता केसकै दौरानमा पनि धेरै ठाउँमा भेटिनुभएका धेरै अरू क्रिएटर साथीहरू पनि हुनुहुन्छ, धेरै अनुसन्धाताहरू हुनुहुन्छ, क्राइम रिपोर्टरहरू कोर्ट अफिसरमा भेटिनु भएको छ होइन। सबैसँग यो विषयमा कुराकानी गर्दै जाँदाखेरि चाहिँ के भन्नुहुन्छ उहाँहरू भनेदेखि इट भेराइज कि अब जस्तो बाउ र बच्चा, बाउआमा र छोराछोरीको ब्लड लिएर अनि एउटा ल्याबमा गएर ल यिनीहरू बाउ छोराछोरी हुन् कि होइनन् भनेर फ्याट्ट भन्दा चाहिँ 72 आवर्सदेखि वान विकसम्ममा पनि त्यो क्लियरली निक्लिहाल्ने भयो। तर यो फरेन्सिक स्टडी भनेको चाहिँ त्यस्तो खालको हुँदैन। It can take like a week, month or maybe a year भनेर पनि मान्छेहरूले भनेका छन्। कारण चाहिँ दुई तिनवटा कारण के के हुन सक्छन् त भनेदेखि हेरौँ है। अब यहाँ फरेन्सिक डिएनएको मात्र कुरा गर्दाखेरि पनि it can take weeks to months to get and the time it takes can vary depending on the laboratory. Some laboratories may have a backlog of cases that can take months or more than a year to process. त्यो पोर्सन चाहिँ ऱ्यान्डम गुगल सर्च मात्रै हो, कुनै इभिडेन्सै भन्ने चाहिँ होइन। यहाँ मैले भन्न खोजेको लजिक चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि अनि हरेक पुलिस अफिसहरूले त्यो जहीँ पाए त्यहीँको ल्याबोरेटरीमा, प्राइभेटहरू ठाउँ ठाउँको त्यस्तोहरूमा उनीहरूले पठाउँदैनन्। सरकारको एउटा मेथड हुन्छ, प्याटर्न हुन्छ, विश्वास गर्ने ल्याबहरू हुन्छ। त्योभन्दा बाहिरकोबाट टेस्ट गरेको उनीहरूले मान्यता दिँदैनन्। कतिपय कोर्ट हाउसमा पनि त्यो प्रुफमा प्रमाणित हुँदैन। जस्तो कि मान्छेलाई टर्चर गरेर लिएको बयानहरू छ भने त्यो पनि रजिस्टर हुँदैन नि, उसले चाहिँ साइन गर्दैन नि त, मलाई पिटेर यो तयार गरेको हो, म यो मान्दिनँ, त्यति बेला मलाई बाध्य बनाएर भन्न लागियो भनिदियो भनेदेखि त्यो कोर्टमा प्रमाणको रूपमा हुँदैन। त्यस्तै भने जस्तै अदालतहरूले चाहिँ लिँदैन होइन। अनि सरकारी पुलिसहरूले पनि त्यस्तो अनअधिकृत ठाउँबाट गरिएको टेस्ट रिजल्टहरूलाई लिँदैन। त्यसले गर्दा अमेरिका जस्तो टेक्नोलोजी सुविधा सम्पन्न ठाउँमा आजको भोलि नै आउनुपर्ने हो अथवा चाहिँ हप्ता 2 दिन, दुई हप्ता अथवा चाहिँ महिना दिनभित्रमा त आइसक्नुपर्ने हो भन्ने हाम्रो विश्वास चाहिँ एकदमै जेन्युन हो। फेरि तपाईँ हामीले सोचेको एकदमै जेन्युन हो, त्यो हुन पनि सक्छ। यिनीहरूले भनेको ठाउँमा लगेर अथवा हामीले तोकेको ठाउँमा अथवा अरू अरू प्राइभेट सेक्टरमा लग्यो भने त यो आउन सक्छ, 1-2 हप्ताको बिचमा, 3 हप्ताको बिचमा आउन सक्छ। तर उनीहरू आफ्नो सधैँ गरिरहेको सरकारले डेजिग्नेट गरेको तोकेको ल्याबहरूबाट गर्नुपर्ने भएकोले र त्यहाँ चाहिँ लट अफ केसेसहरूको चाहिँ ब्याकलग हुन्छ। अमेरिकामा क्राइमै मात्र कति छन् हेर्नु न। त्यही मनासस पार्कमा अस्ति भर्खर एउटा लास भेटियो पार्कमा होइन, त्यहाँ ममताको लास पनि खोजिरहेको अवस्था थियो, त्यहाँ भेटिन्छ कि उहाँ भेटिन्छ कि भनेर। त्यतिकैमा एउटा बाटो हिँड्ने मान्छे त्यहाँ आफै मऱ्यो या कसैले मारिदिया हो, त्यहाँ उसको लास भेटियो, त्यो ट्रेलको ठ्याक्कै नजिकै अलिकति झाडी जस्तोमा, भन्दा यस्तो धक्का दिएर त्यहाँ लडाइदिएको जस्तो किसिमको ठाउँमा होइन। भनेपछि यस्ता केस कति छन्, त्यहीँ कति दुई तिनजना त बच्चाहरू हराइसके। त्यही मनासस पार्कको पुलिसमा ब्याकलग केसहरू कति छन्, ती हरेकमा फरेन्सिक टेस्ट हुन्छ नि त प्रमाणहरूको लागि। त्यही मनासस पार्कको मात्रै कुरा गर्दा अब अर्को काउन्टीबाट, अर्को पुलिस अफिसबाट, अर्को पुलिस अफिसबाट स्टेटको जहाँ त्यो ल्याबोरेटरी छ, जहाँ टेस्ट गर्ने ठाउँ छ ल्याबहरू, त्यो ठाउँमा त कति पाइल अफ भएको होला केसहरू होइन। त्यसले गर्दा उनीहरूले अब यति चाङ लागेर चाङ लागेर बस्या छ केसमाथि केस, यो केसलाई मात्रै टेस्ट गरिहाल्ने र रिजल्ट दिइहाल्ने भन्ने हुँदैन। त्यसकारण मलाई लागेको चाहिँ यो उनीहरूले जहाँ चाहिँ आधिकारिक ठाउँ भनेर पठाएको छ त्यो ठाउँले चाहिँ ल्याबको टेस्ट दिनलाई अझै टाइम लगाइरहेको छ। र चाहिँ अब नरेश पक्षको यो पब्लिक डिफेन्डरले पनि त्यो कुरा राम्रो बुझेका छन्, सरकारको कमी कमजोरी कहाँनिर हुन्छ।